धन्यवाद कार्यक्रम सञ्चालक महासचिव पोखरा राईज्यू। अादिवासि जनजाति चलचित्रको प्रवर्धन, भाषा, मौलिक भाषा संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ अादिवासि जनजाति चलचित्र प्रदर्शनसहित बृहत सांस्कृतिक कार्यक्रमका साथ सम्पन्न हुन गइरहेको अादिवासि जनजाति चलचित्र महासंघको पाँचौं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका प्रमुख अतिथि
बस भन्नु न, त्यहाँ बस भन्नु न, बस भन्नु न,
साथीहरूले भनिसक्नु भएको छ, पहिचानवादी नेता, विशेष गरी उहाँ नेपालको उत्पीडित जनताहरूको नेता पनि हुनुहुन्छ, माननीय पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य, अहिले उहाँ जनता समाजवादी पार्टीको सङ्घीय परिषद अध्यक्ष पनि हुनुहुन्छ, माननीय अशोक कुमार राईज्यू।
बस भन्नु न, बस भन्नु।
यसै गरी कार्यक्रमका विशेष अतिथि अादिवासि जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष पूर्व सभासद गोकुल घरती मगरज्यू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईज्यू, अादिवासि जनजाति युवा महासंघका अध्यक्ष हेमन्त राईज्यू, ड्यासमा उपस्थित विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, अतिथिगण, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न देशका विभिन्न क्षेत्रबाट पाल्नुभएका अादिवासि जनजाति चलचित्रकर्मी मित्रहरू, पत्रकार मित्रहरू र उपस्थित तपाईँ तमाम आदरणीय जनसमुदायमा अादिवासि जनजाति चलचित्र महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो अमूल्य समय, आफ्नो अमूल्य समयलाई पनि मध्ये एउटा चाहिँ व्यस्तताका बावजुद यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो। यहाँहरूप्रति म हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरू बिहान कतिपय साथीहरू 9 बजेदेखि आउनुभएको छ, कतिपय साथीहरू 10 बजेदेखि 11 बजेदेखि, जो त्यति लामो समयसम्म पनि एकदमै धैर्यताका साथ बसिदिनु भयो। आयोजक समितिहरूप्रति एकदमै आभारी छ। साँच्चै नै हामी एउटा आज ऐतिहासिक घडीमा छौँ कि नेपालका अादिवासि जनजाति चलचित्रकर्मीहरूको हक अधिकारको सन्दर्भमा भनौँ या अादिवासि जनजाति चलचित्रको विषयमा गहन छलफल गर्ने र विगतलाई समीक्षा गर्दै भावी कार्ययोजना बनाएर अबको दिनमा अादिवासि जनजाति चलचित्र कस्तो हुनुपर्दछ र अादिवासि जनजाति चलचित्रकर्मीहरूको यो समाजमा कस्तो खालको उपस्थिति हुनुपर्छ भनेर एउटा चाहिँ योजना बनाउने कार्यक्रममा पनि छौँ हामी। महाधिवेशन भनेको त्यस्तो स्थल हो, त्यस्तो ठाउँ हो, त्यस्तो स्थान हो। यसकारण पनि यो अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक यो कार्यक्रममा छौँ। हामी अादिवासि जनजाति चलचित्रकर्मी भनिराखेका छौँ। म दुई कार्यकाल अादिवासि जनजाति चलचित्र महासंघको नेतृत्व गर्दै गर्दाखेरि
एकछिन यो सकाएर जानुपर्छ क्या,
जहिले पनि म चाहन्थेँ कि हामी गुरुङ चलचित्रकर्मी, मगर चलचित्रकर्मी, नेवार चलचित्रकर्मी मात्र नभएर हामी अादिवासि जनजाति चलचित्रकर्मी बन्न सक्नुपर्दछ।
सबैजना बनाउँदो रहेछ, सबैजना बस्नु भन। एकछिन।
मैले बारम्बार भन्ने गरेको छु र यहाँहरू सबैलाई हामीले धेरै पटक विभिन्न खालका इभेन्टहरू, कार्यक्रमहरू आयोजना गर्यौँ र तपाईँहरूलाई एक अर्काको बिचमा त्यो किसिमको सामिप्यता, त्यो किसिमको सम्बन्ध जोडिन जरुरी छ भनेर मैले भनिराखेको छु। अघि मैले स्टेजमा देखेँ, यहाँले पनि देख्नुभयो र आयोजक संस्थाको अपेक्षा पनि त्यही थियो कि आज देशभरिका चलचित्रकर्मीहरू यहाँ छौँ। एकजना कैलाली कञ्चनपुरको राणा थारू बहिनीले गीत गाउनुभयो, जो उहाँ राम्रै गायिका हुनुहुन्छ राणा थारूमा, सँगै हात समातेर। कैलाली कञ्चनपुर भनेको भारतको सिमाना तराई गर्मी हुने ठाउँ। अनि सगरमाथा जो चाइनाको सिमाना भनौँ, सगरमाथाको छेउमा अथवा सोलुखुम्बुको बहिनी छिरिङडोमा जो शेर्पा चलचित्रको निकै राम्रो नायिका हुनुहुन्छ, उहाँहरू हात समातेर नाच्नु। मैले चाहन्थेँ उहाँहरू मात्र होइन, यहाँ गण्डकीको, यहाँ प्रदेश एकको, यहाँ मधेसको, यहाँ सबै क्षेत्रका चाहिँ आदिवासीहरूको त्यो किसिमको सामिप्यता, त्यो किसिमको सम्बन्ध हुनुपर्छ कि एकले अर्कालाई राम्रोसँग हामी चिन्न सक्नुपर्दछ। अनि मात्र हामी हाम्रो गन्तव्यमा पुग्न सक्दछौँ। हाम्रो आजको यो भेला, हाम्रो आजको भेटघाट, हाम्रो यो संस्थाको स्थापना भनेकै समग्र आदिवासी जनजाति चलचित्रकर्मीहरूको अधिकार स्थापित गर्नको निमित्त हो। जब जब हामी एक हुन्छौँ, जब जब हामी हाम्रो सामाजिक आवाजलाई, हाम्रो सामूहिक आवाजलाई बुलन्द पार्न सक्छौँ, तब तब मात्रै हाम्रो लक्ष्यहरू पुरा गर्न सक्छौँ। यस कारणले पनि म आज थुप्रै चलचित्रकर्मी साथीहरूलाई त्यो ढङ्गबाट आह्वान गरेको थिएँ। तर पनि आज कति चलचित्रकर्मी साथीहरू विभिन्न व्यस्तताका कारणले सहभागी हुन सक्नु भएन। भलै हामी आज नेपाल पर्यटन बोर्डको यो हल रोज्यौँ, यो हल रोज्दै गर्दाखेरि यहाँ कतिपय साथीहरूलाई बस्न असहज भयो, तर पनि थुप्रै साथीहरू विभिन्न कारणले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन, आउँछु भन्नुभएको थियो। तर मैले के चाहिराखेको थिएँ भने हामी यो हल मात्र होइन, हामी गुरुङ, मगर, राई, लिम्बू सारा आदिवासी जनजाति चलचित्रकर्मीको बिचमा चिनजान गर्न, परिचय गर्न, एक आपसमा चाहिँ त्यो सम्बन्ध सामिप्यता बढाउनको लागि त्यो बाहिरको स्पेस पनि पर्याप्त छ। आयोजक संस्था हामीले यो ढङ्गबाट सोचिराखेका थियौँ, तर पनि केही छैन, हामीले निरन्तर प्रयास गरिराखेका छौँ। अादिवासि जनजाति चलचित्र महासंघ स्थापना गर्दै गर्दाखेरि 2066 सालभन्दा अगाडि हामीले हेर्ने हो भने एउटै मात्र कार्यक्रम थियो जो अन्तर्राष्ट्रिय आदिवासी चलचित्र महोत्सव जो नवीन सुब्बाको नेतृत्वमा हुने गर्दथ्यो। त्योभन्दा बाहेक कहीँ कतै पनि चर्चा हुन सक्थेन आदिवासी जनजाति चलचित्रको विषयमा। चलचित्र ऐनमा आदिवासी जनजाति चलचित्रलाई समेट्नको लागि आदिवासी पनि शब्द उल्लेख थिएन त्यहाँनिर, चाहे त्यो चलचित्र नीति होस् चाहे ऐनमा होस्। यतापट्टि आदिवासी जनजाति समुदायमा पनि यो चलचित्रको महत्त्व के हो, यसले के गर्न सक्छ भन्ने विषयमा कुनै छलफल बहसै हुन्थेन। तर जब जब हामीले आदिवासी जनजाति चलचित्रकर्मीहरू सङ्गठित हुन थाल्यौँ, 2044 सालबाट आदिवासी जनजाति मातृभाषामा चलचित्र निर्माण हुन सुरु भयो। 2066 सालमा हामी अादिवासि जनजाति चलचित्र महासंघ गठन गर्यौँ र महासंघ गठन पश्चात हामी क्रमिक रूपमा सङ्गठित हुँदै गयौँ। 7वटा जातीय संस्थाबाट सुरु भएको आज 16वटा जातीय संस्था महासङ्घको सदस्य संस्था बन्न सफल भएको छ। यो क्रमिक रूपमा बढ्दैछ र आजसम्म आउँदाखेरि हामीले सोचेअनुसारको पूर्ण सफलता त हासिल गर्न सकेका छैनौँ। हाम्रो सङ्घर्ष जारी छ, तर पनि केही हदसम्म उपलब्धि हामीले हासिल गरेका छौँ। त्यसलाई पनि हामीले आत्मसात गर्नुपर्दछ। आज चलचित्र विकास बोर्डमा राष्ट्रिय चलचित्र नीति बनेको छ। राष्ट्रिय चलचित्र नीतिसँगै त्यसलाई कार्यान्वयन कार्ययोजना पनि बनेको छ। यहाँनिर आदिवासी जनजाति चलचित्र कर्मीहरूको लागि, चलचित्रको लागि धेरै कुराहरू समेट्न सफल भएका छौँ। त्यो सँगसँगै अहिले चलचित्र ऐन चाहिँ समग्र चलचित्र कर्मीहरूको बिचमा छलफल गरेर चलचित्र विकास बोर्डले तयार पारेको छ। त्यसलाई सम्बन्धित मन्त्रालयले पनि अनुमोदन गरिसकेका छन्। सञ्चार मन्त्रालय, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, यी सम्बन्धित मन्त्रालयले पनि अनुमोदन गरिसकेको छ। अब यो मात्र संसदमा जान बाँकी छ। हिजोको चलचित्र ऐनमा हाम्रा कुराहरू छैनन् होला, तर पनि अब आउने चलचित्र ऐनमा चलचित्र निकायमा हाम्रो उपस्थितिको ग्यारेन्टी त्यहाँनिर गरेको छ। जुन प्रदर्शनका कुराहरू उठेका छन्, बजारीकरणका कुरा उठेका छन्, त्यहाँनिर केहीसम्म बोलेको छ। सँगसँगै हाम्रो चलचित्रकर्मीहरूको क्षमता अभिवृद्धिमा जुन विभिन्न खालका कार्यक्रमहरू गर्न सकिन्छ त्यो क्षेत्रमा पनि त्यो ऐनले बोलेको छ। त्यो संसदबाट पास हुन मात्र बाँकी छ। झन्डै आज 4-5 वर्षको अन्तरालमा त्यो सम्बन्धित सरकारवाला मन्त्रालयबाट पास भएर अब संसदमा मात्र जान बाँकी छ। अहिले राष्ट्रिय चलचित्र नीति पास भइसक्यो। नेपाल सरकारले राष्ट्रिय चलचित्र नीति पास गरेर सञ्चार मन्त्रालयले त्यसलाई चाहिँ एउटा कार्यान्वयन कार्ययोजना एक्सन प्लान बनाएर पनि चलचित्र विकास बोर्डमा निर्देशन दिइसकेको छ कि त्यो अब कार्यान्वयन गर। भले त्यो कार्यान्वयन हुन सकेको छैन, यदि त्यो कार्यान्वयन भयो भने पनि हामीले हाम्रो पेसाबाट केही हदसम्म लाभ लिन सक्छौँ अथवा केही हदसम्म हामीले चाहिँ सोचेका कुराहरू प्राप्त गर्न सक्छौँ। यो कुरा यहाँलाई मैले जानकारी गराएँ। अर्को कुरो, हामीसँग आदिवासी जनजाति समुदायभित्र पनि अहिले बिस्तारै आदिवासी जनजाति चलचित्रको महत्त्वको बारेमा चर्चा हुन थालेको छ। हाम्रो प्रतिष्ठानको उपाध्यक्षज्यू यही हुनुहुन्छ। अघि हाम्रो पूर्व अध्यक्ष प्रतिमाया पुनज्यूले भन्नुभयो, त्यो बेलामा 50,000 रुपियाँ चाहिँ के अरे प्रतिष्ठानबाट दिँदा पनि हामी यति हर्षित हुन्थ्यौँ भनेर। आज प्रत्येक वर्ष हामी प्रतिष्ठानसँग सहकार्य गर्दै आइरहेका छौँ। यो कार्यक्रममा पनि प्रतिष्ठानले सहकार्य गर्नुभएको छ। उहाँले हामीले एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। म आयोजक संस्थाको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो कार्यक्रम पनि उहाँ सहकार्यता गरिराख्नु भएको छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले। भने बिस्तारै यो चर्चा परिचर्चा छलफल बहसहरू हुँदैछ। यो हाम्रो चाहिँ के अरे सकारात्मक पाटो। र आदिवासी जनजाति चलचित्र यस्तो हो कि हामी आदिवासी जनजातिहरूको लागि, आदिवासी जनजाति चलचित्रकर्मीको लागि र चलचित्र विकास बोर्ड अथवा चलचित्र क्षेत्रका निकायको लागि सबैको समस्याको समाधानको बाटो यो चलचित्रमा छ। मैले यो भन्ने गरेको छु किनभने आज विकसित सञ्चार माध्यमलाई हेर्ने हो भने क्षणभरमा विश्वको कुनै पनि कुनाबाट कुनै पनि कुनामा देख्न, हेर्न सक्न, बोल्न सक्ने वातावरण सिर्जना भएको छ। हाम्रो हिजोका पुस्ताहरूले, हाम्रा आदिवासीहरूका हिजोका पुस्ताहरूले जति पनि हाम्रा परम्परागत भाषा, संस्कृति, ज्ञान, सिपहरू हस्तान्तरण गर्दै आउनुभयो, उहाँहरूले चाहिँ लिखित रूपमा राख्न सक्नु भएन, त्यसलाई दस्तावेजीकरण गर्न सक्नु भएन। त्यस कारणले पनि आज हामीले धेरै त्यस्ता चाहिँ हाम्रा सवालहरू, विषयहरू हराइसकेका छन्। तर अबका दिनमा, आगामी दिनमा भने हामीले यी अहिले जे जति पनि अभ्यास गर्दै गरेका छौँ, जे जति हाम्रा आदिवासीका चाहिँ के अरे पहिचानका विषयवस्तुहरू छन्, यसलाई अब एउटा कालान्तरसम्म पनि हाम्रा चाहिँ नयाँ पिँढीहरूले हेर्न सक्ने गरी हामीले अहिले अडियो भिजुअलको माध्यमबाट भनौँ अथवा चलचित्रको माध्यमबाट चलचित्र निर्माण गरेर त्यो समुदायको विभिन्न विषयहरू खोज अनुसन्धान गर्दै त्यो समुदायको प्रतिनिधित्व गर्ने, त्यो समुदायका हरेक विषयमा चाहिँ चलचित्र बनाएर हामीले चाहिँ आज विभिन्न अनलाइन मिडियाहरू अथवा युट्युबहरूमा राख्ने बित्तिकै चाहिँ त्यो चाहिँ संसारभरि पनि हेर्न सक्ने भयो र त्यो समय चाहिँ धेरै लामो समयसम्म पनि त्यसले चाहिँ हेर्न सक्ने भयो। यसले गर्दाखेरि आज चलचित्र यति धेरै सशक्त माध्यम बनेको छ कि हामी आदिवासी जनजाति जन्य संस्थाहरू जो आदिवासी जनजातिको पहिचानको कुरा गरिराखेका छौँ, हाम्रा भाषा संस्कृतिको कुरा गरिराखेका छौँ, हाम्रो लोप हुन लागेका विभिन्न चाहिँ तत्त्वहरूलाई संरक्षण गरेर प्रवर्धन गर्ने जुन कुरा गरिराखेका छौँ, यसको सबैभन्दा प्रभावकारी माध्यम भनेको चलचित्र बन्न सक्छ। त्यो भनेको आदिवासी जनजाति चलचित्र। त्यसको लागि आज नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूलाई पनि मैले आमन्त्रण गरेका थिएँ, उहाँ आउन सक्नु भएन। तथापि नेपाल आदिवासी जनजाति महासङ्घ छ, युवा महासङ्घ हुनुहुन्छ, विद्यार्थी महासङ्घ छ, पर्यटन महासङ्घ छ, विभिन्न हामी जातीय संस्थाहरू छौँ। हामी सबैले कम्तीमा हाम्रो जातिको चलचित्र बनाएर त्यसलाई चाहिँ अहिलेको साह्रै यो मिडियाहरूमा प्रचार प्रसार गर्न सक्यो भने आम मानव समुदायले हाम्रो बारेमा बुझ्न सक्नेछन्। सँगसँगै हाम्रा जुन नयाँ पिँढीहरूले बिर्सिसकेका छन्, ती बिर्सिसकेका पिँढीहरूलाई पनि त्यसले चाहिँ के अरे अपडेट गराउनेछ। यो कारणले पनि अहिलेका हामी आदिवासी जनजाति जन्य संस्थाहरूको समस्या भनेको आदिवासी जनजातिहरूको भाषा संस्कृति लोप भयो, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भनिराखेका छौँ। त्यसको सबैभन्दा सजिलो उपाय भनेको चलचित्र हो। र अर्को चलचित्र विकास बोर्ड लगायत चलचित्र जन्य नेपाल सरकारका विभिन्न निकाय छन् जो नेपालको चलचित्र चाहिँ विश्व बजारमा पुर्याउन चाहन्छ अथवा संसारमा नेपालको चलचित्र प्रतिनिधित्व गराउन चाहन्छ अथवा नेपालको चलचित्र बजारमा चलचित्रको चाहिँ यति धेरै महत्त्व बढाउन चाहन्छ। यदि त्यो हो भने नेपालको चलचित्र बनाउनु पर्यो, नेपालको मौलिक चलचित्र बन्नु पर्यो। आज नेपाली चलचित्रको इतिहास हेर्नुहोस् त, 60-70 वर्षभन्दा बढी भइसक्यो, तर पनि यसले सोचे अनुरूपको गति लिन सकेको छैन। आज संसारको चलचित्र उद्योग हेर्नुहुन्छ भने सबैभन्दा ठुला उद्योगको रूपमा स्थापित भइसक्यो।
साथीहरू खोइ, साथीहरू कहाँ छ?
यसले गर्दाखेरि नेपालको आदिवासी मातृभाषामा बन्ने मौलिक चलचित्रलाई राज्यले
अनि होइन,
चाहिँ आवश्यक कार्यक्रमहरू, नीति निर्माणहरू गर्ने हो भने साँच्चीकै भविष्यमा नेपालको प्रतिनिधित्व गरेर विश्व बजारमा चाहिँ आदिवासी चलचित्र पुग्न सक्छ, नेपालको चलचित्र पुग्न सक्छ।
अनि त्यसले बेसी।
अहिले विभिन्न अवार्डहरू, फेस्टिभलमा त पुगेको छ, तर पनि आम बजारमा पनि त्यो जान सक्छ। र अादिवासि जनजाति चलचित्रकर्मीहरूको लागि त हाम्रो आफ्नो पेसा हो। समग्रमा यो बढ्दै गयो, यसको बजार बढ्दै गयो भने हामी सबै चाहिँ यहाँबाट चाहिँ के अरे आफू बाँच्न सक्छौँ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै चलचित्र एकदमै महत्त्वपूर्ण विषय छ र यहाँहरू धेरै लामो समयदेखि बसिराख्नु भएको छ। यसकारण म यहाँहरूमा धेरै समय नलिकन यो मेरो कार्यकालमा विशेष गरी तपाईँले जे जति साथ जे सहयोग गर्नुभएको छ यहाँलाई म एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो नेतृत्वमा रहेका हाम्रा पदाधिकारी साथीहरू, जातीय संस्थाका साथीहरू, आम अादिवासि जनजाति चलचित्रकर्मीहरू तपाईँ एकदमै चाहिँ खट्नु भएको छ, लाग्नु भएको, जसको उपलब्धि हामीले आज केही हदसम्म प्राप्त गरेका छौँ। आज कम्तीमा अादिवासि जनजाति चलचित्र महासङ्घ अन्तर्गत रहेका जातीय संस्थाहरूले थोरै भए पनि राज्यको सहयोग लिने एउटा वातावरण बनेको छ। त्यो अरू संस्थाहरूले त्यो अवसर प्राप्त गर्न सकेका छैनन्। त्यसमा विशेष गरी हाम्रो राजकुमार राई ज्यूलाई श्रेय जान्छ। उहाँ चलचित्र विकास बोर्डको अध्यक्ष हुँदै गर्दाखेरि, म महासङ्घको अध्यक्ष हुँदै गर्दाखेरि हामी बिचमा धेरै त्यस्ता चाहिँ के अरे डिस्कस पनि हुने गर्दथ्यो। हामीले यति धेरै माग लगेर जाने, दाइले खालि कराउने होइन, किन यति धेरै माग होइन, हामी त अब सडकमा छौँ, हामी अधिकार खोज्छौँ, हामीले लान्छौँ। तर पनि त्यसमा उहाँको नेतृत्वमा अलिकति चलचित्र विकास बोर्डबाट पनि बजेट व्यवस्थापन गर्नुभएको थियो, राम्रै बजेट व्यवस्थापन गर्नुभएको थियो। त्यसको रेसियो पछिल्लो समय बढ्न सकेको छैन। त्यसले के देखाउँछ त भन्दाखेरि यदि हाम्रो अधिकार प्राप्त गर्नको निमित्त अथवा हाम्रो अनुकूलमा चाहिँ कार्यक्रम बनाउनको निमित्त हाम्रै मान्छे चाहिँदो रहेछ भन्ने पनि बुझाइराखेको अवस्था छ। जुन रकम राजकुमार राईको नेतृत्वमा चलचित्र विकास बोर्डमा बनाइएको थियो त्योभन्दा पछि बढ्न सकेन। केशव भट्टराई अध्यक्षजी आउनुभयो, निकिता पौडेल आउनुभयो, दयाराम दाहाल आउनुभयो, अहिले भुवन केसीजी हुनुहुन्छ। भुवन केसीलाई हामीले यो कार्यक्रममा निमन्त्रणा गरेका थियौँ, उहाँ आउनु सक्नु भएन। हामीले बारम्बार भनेका छौँ, घटना त के हो त भन्दाखेरि त्यहाँबाट बढ्ने भन्दा पनि घट्ने, प्रत्येक वर्ष चाहिँ तपाईँको के अरे घटेर मन्त्रालयमा सिफारिस हुने, अनि हामी मन्त्रालय गएर चाहिँ तपाईँको त्यो बजेट चाहिँ तपाईँको कायम गराउनु पर्ने, बढाउन दबाब दिनुपर्ने चाहिँ बाध्यता छ। यसपालि पनि त्यही थियो, 40 लाख बजेटमा चाहिँ 20 लाख रुपियाँ चाहिँ तपाईँको प्रस्ताव गरिएको थियो यो वर्ष पनि, गत साल पनि 20 लाख प्रस्ताव गरिएको थियो, गत वर्ष पनि त्यसै गरी महासङ्घको साथीहरू गइयो, हामी चलचित्रकर्मी गइयो, यसपालि पनि गइयो र त्यसलाई मात्रै कायम गर्न सफल भएका छौँ, त्योभन्दा बढी बढाउन सकेका छैनौँ। यसले गर्दाखेरि यसले पनि के देखाउँछ भन्दाखेरि नेतृत्वमा हाम्रो मान्छे जरुरी रहेछ। अघि हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, राजनीति नै प्रमुख नीति हो, हामी राजनीतिमा कम चासो राख्छौँ। यस कारणले गर्दाखेरि अब चलचित्र विकास बोर्डको नेतृत्व पनि अादिवासि जनजाति चलचित्र हुने गरी हामीले चाहिँ त्यो ढङ्गको नीति निर्माण गर्ने गरी हामी लाग्नु पर्यो भन्ने कुराहरू यहाँ माझ राख्दै अन्तमा यस अादिवासि जनजाति चलचित्र प्रदर्शन सहित बृहत सांस्कृतिक कार्यक्रमका साथ अादिवासि जनजाति चलचित्र महासङ्घको यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनको निमित्त सहयोग गर्नुहुने अादिवासि जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, त्यसै गरी चलचित्र त्यसै गरी नेपाल पर्यटन बोर्ड जसले यो हल उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएको छ, त्यसै गरी अादिवासि जनजाति महासङ्घमा आबद्ध जातीय संस्थाका सम्पूर्ण पदाधिकारी साथीहरू, अादिवासि जनजाति चलचित्र महासङ्घका पदाधिकारी साथीहरू, सम्पूर्ण चलचित्र कर्मीहरू, कलाकर्मीहरू, अतिथिगण सम्पूर्णमा म यो कार्यक्रम पत्रकार मित्रहरू सम्पूर्णमा म विशेष विशेष धन्यवाद व्यक्त गर्दै भोलि हाम्रो चाहिँ के अरे बन्द सत्र मध्य बानेश्वर जो रत्न राज्य स्कुलसँगै पर्छ, McDonald cafe and banquet party palace हो त्यो, त्यहाँनिर हामी बिहान 8 बजेदेखि बन्द सत्र गर्दैछौँ। म सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई भोलि बिहान 8 बजे त्यहाँ उपस्थित भइदिनुको लागि आग्रह गर्दै अब यो पछाडि हामीले केही राम्रा राम्रा डकुमेन्ट्रीहरू, सर्ट फिल्महरू चाहिँ प्रदर्शन गर्नेछौँ। समय हुने साथीहरूले त्यसलाई हेरेर त्यो हेर्नु आवश्यक छ, किनभने हामी चलचित्रकर्मी साथीहरू हामीलाई कन्टेन्टको आवश्यकता छ। अनि अघि हाम्रो उपाध्यक्षज्यूले भने जस्तै आज प्रतिष्ठानमा झन्डै 50वटा भन्दा बढी विभिन्न जाति समुदायको चाहिँ तपाईँको सानसाना डकुमेन्ट्री बनेका छन्। त्यो डकुमेन्ट्रीमा थुप्रै कथाहरू लुकेका छन्, ती कथाबाट हामीले चाहिँ राम्रो राम्रो चलचित्र बनाउन सक्छौँ। यसले गर्दाखेरि त्यो चलचित्र हेरेर जानुको लागि अनुरोध गर्दै पुनः फेरि सम्पूर्णमा विशेष विशेष धन्यवाद व्यक्त गर्दै, विशेष गरी हाम्रो प्रमुख अतिथिज्यू एकदमै लाम, उहाँ एकदमै व्यस्त हुनुहुन्छ। उहाँले आउने बित्तिकै मलाई 12 बजे छोडिदिनुहोस् किनभने मेरो 12 बजे अर्को कार्यक्रम छ भन्दै हुनुहुन्थ्यो, तर पनि त्यो कार्यक्रमलाई क्यान्सल गरेर जो यहाँको चाहिँ यो कार्यक्रमलाई महत्त्व दिएर बसिदिनु भयो, एकदमै यहाँलाई हामी आभार प्रकट गर्दै प्राविधिक साथीहरू सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको यो औपचारिक कार्यक्रम उद्घाटन समारोह यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार, धन्यवाद।